को होस् त? एउटी अबला नारी, हामी पुरुषहरूको दासी, हाम्रो खुट्टाको जुत्ता के गर्न सक्छस् तैँले? हामीले जसरी तँलाई नचाउँछौ त त्यसरी नाच्छेस्, छम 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 छम।
अरे घमण्डी पुरुष, तेरो घमण्डलाई चकनाचुर पार्नलाई दुर्गा बनेर आएकी आजकी बुहारी हो म, आजकी बुहारी।
हेलो नमस्ते, म कलाकार जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। अहिले म आएको छु बिहान बिहानै येल्ला भिल्ला रिसोर्ट। यो ठाउँलाई के भन्छ दारी? यो ठाउँलाई के भन्छ थाहा छ? पुरानो नैका, मेरो छेउछाउमै हो, थानकोटको छेउछाउमै, मेरो छिमेकमै आएको छु। आज चाहिँ यहाँ पछाडि देखिहाल्नुभयो, आजकी बुहारीको आज शुभ मुहुर्त हुँदैछ। शुभ मुहुर्तको साथसाथै सुटिङ पनि स्टार्ट हुँदैछ। आज मेरो क्यामराम्यान नआउनु भयो भएर म यहाँ टेबलमा राखेर खिचिरहेको छु, त्यही भएर म निहुरिरहेको छु। कि कसो आइते? म आइतेलाई देखाउँछु मेरो धुम थ्रीको फेमस डाइलग। मैले आइतेलाई हेरेर लेखेको थिएँ, आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। अब आइतेलाई म देखाउँछु। पहिला यहाँ मुहुर्त हुँदैछ। हाम्रो एकदम पुराना निर्माता वितरक कलाकार मदन ताम्राकार, मदन ताम्राकार होइन मदन ताम्राकारको यो आजकी बुहारी, उहाँको कतिौँ फिल्म हो मलाई पनि थाहा छैन, उहाँले धेरै फिल्म बनाउनु भएको छ। हाम्रो राजेश हमाल दाई, महानायक राजेश हमाल दाईको पालादेखिको उहाँ वितरक निर्माता युगदेखि युगसम्म राजेश दाईको फर्स्ट फिल्म, त्यसपछि देउकी प्रेयसी, हाम्रो मिलन कहिले हुन्छ, लभ स्टोरी 2066, मनको टुक्रा, हाम्रो मिलन कहिले हुन्छ, थुप्रो छ उहाँको फिल्म। अब म यहाँको माहौल एकछिन देखाउँछु। आजकी बुहारी, यहाँ तिनवटा चिज एकैचोटि हुँदैछ, के के म देखाउँछु। अब आजकी बुहारीको यहाँ मुहुर्त हुँदैछ, शुभ मुहुर्त। त्यसै गरी गौरव भन्ने फिल्मको घोषणा, त्यसै गरी अघोरी बाबा, यो सबै तिनटै फिल्म हाम्रो मदन दाईको है। मदन ताम्राकार, उहाँको अहिले पूजाआजा हुँदैछ। हाम्रो आजकी बुहारीको नवनायक हुनुहुन्छ, एकदम body builder, original six pack पनि छ अरे उहाँको होइन, मैले हेर्न पाएको छैन। हो मिलाउँदा त आजकी बुहारी नवनायक। हाम्रो नायिका निरु बुढा मगर, आजकी बुहारी। अरू पनि नायिकाहरू हुनुहुन्छ यसमा। आजकी बुहारी हाम्रो मदन दाई पूजाआजा गर्दै हुनुहुन्छ। हाम्रो राते काइँला सुनिल थापा दाई, उहाँको नि यसमा एकदमै प्रमुख भूमिका छ। सुनिल थापा दाई र जयकिशन बस्नेतको दह्रो टक्कर पर्दैछ आजकी बुहारी। यहाँको एकजना केटीलाई तपाईँले देख्नुभयो कि भएन, उहाँ चाहिँ हाम्रो रमा हुनुहुन्छ, रमा श्रेष्ठ। उहाँले मेरो केही समय अगाडि हिरो नम्बर 1 पनि खेल्नु भएको थियो, उहाँ विदेश जानुभएको थियो, फेरि आउनु भएको रहेछ। मदन दाई, यो पूजाआजा भइरहेको नि
कसैको 5-10 रुपियाँ छ।
ए रमा श्रेष्ठ विदेशबाट भर्खरै नेपाल छिर्नासाथ आजकी बुहारी पाइसक्नु भएको छ उहाँले।
हजुर, thank you.
के छ अरू हालखबर?
सबै ठिक छ हजुरको?
तिमीलाई देखेपछि झन् ठिक भयो। हिजो whole day whole night shooting थियो, निन्द्रा सिन्द्रा सब भयो। तिमीलाई धेरै पछि भेटा, कति वर्षपछि?
के भयो होला 3 वर्षभन्दा 3.5 वर्ष जस्तो भयो होला।
4 वर्षै भयो होला।
अँ भयो।
हिरो नम्बर 1 पछि आजै भेट्नु हुँदैछ।
अँ भेट।
ल यो आजकी बुहारी जयकिशन बस्ने त्यहाँ कोर्रा लिएर बसिरहेको छु म यहाँ। यो कोर्राले कसलाई हान्ने हो फिल्म आएपछि थाहा हुन्छ। यो फिल्म चाहिँ हाम्रो निर्माता निर्देशकको अनुसार अब आउने नयाँ वर्षमा रिलिज हुँदैछ आजकी बुहारी। आजकी बुहारी यसको स्क्रिप्ट एकदम बवाल छ, कथा पटकथा संवाद यति बवाल छ होइन। सायद यो फिल्म हेर्नको लागि केटी महिला दर्शकहरू चाहिँ होइन ओइलिनु हुन्छ जस्तो लाग्छ मलाई, किनभने यस्तो मन छुने स्टोरी छ होइन। मैले यो आजकी बुहारी खेल्नको लागि मैले अर्को 3टा फिल्म छोडेको छु, किनभने यो फिल्मको सुटिङ पनि आजैबाट स्टार्ट भयो होइन। र अब कति आज 30 गते भनेपछि 5 गतेबाट अर्को एउटा फिल्म थियो, त्यो मैले छोडेँ।
यहाँ हाम्रो आइतेको हाम्रो तिमीहरूको के अरे स्टार आर्ट होइन, स्टार आर्ट नेपाल एकदम खेलाडीहरू नै उनीहरू। अब म आइतेलाई खोजिरहेको छु, आइते मेरो नाम। हाम्रो निरु बुढा मगर्जी आइपुग्नु भयो, उहाँ तल हुनुहुन्थ्यो। आजकी बुहारी
अहिले माथि आउनुभयो, अघि तल
ओ मैले भने दारी भने
नमस्ते।
हुनुहुन्थ्यो, अहिले माथि आउनुभयो।
आजकी बुहारीको मुहुर्त हाम्रो जय दाईको YouTube channel, YouTube TV, mobile TV सबैले सब्सक्राइब गरिदिनु, सेयर गरिदिनुहोस्, सबैले माया गरिदिनुहोस्।
mobile TV,
आजको बुहारीको मुहुर्तमा छौँ। मदन दाई, मदन दामोदर दाईको।
उहाँ यसको निर्माता। हाम्रो निर्देशक शङ्कर महर्जन, नेपालमा सबैभन्दा बढी फिल्मको फाइट डाइरेक्सन गर्ने मान्छे शङ्कर महर्जन। उहाँको फिल्म हजारवटाभन्दा बढी भइसक्यो। उहाँले यसमा निर्देशन गर्दै हुनुहुन्छ आजकी बुहारी। त्यसकारण पनि म यो फिल्ममा एकदम उत्सुक छु। हजारौँ फिल्ममा फाइट डाइरेक्सन गरिसक्नुभएका शङ्कर महर्जन यो फिल्मका निर्देशक हुनुहुन्छ। उहाँको अहिले लेटेस्ट फिल्म 12 गाउँ पनि आउँदैछ। हाम्रो विराज भट्टको बाउ छोरो खेलेको फिल्म 12 गाउँ, विराज भट्ट र समीर भट्टलाई फाइट सिकाउने मान्छे पनि हाम्रो शङ्कर महर्जन दाई हुनुहुन्छ। अहिले मैले भनेको शङ्कर महर्जन दाईको नि गुरु, उहाँको गुरुबा एनबी महर्जन दाई,
हेलो।
उहाँसँग नि मेरो वर्षौँपछि भेट भइरहेछ आज। हाम्रो राजेशजी मदन दाईको फिल्ममा फेरि एक्सन कट हुने भयो दाइ।
कहाँ आइपुग्यो अन्सार खै?
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ आरसु र म चाहिँ यो मुभीको लाइक लिड क्यारेक्टर। सो नयाँ टिमसँग काम गर्नलाई चाहिँ एकदम एक्साइटेड छु and then hope I'm gonna give my best and then मलाई यो टिममा ल्याउनु भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। Thank you so much.
एकजना हाम्रो भोले भण्डारी हिँड्न सकि नसकी आइरहेछ, एकदम ज्याङ्गो हुनुहुन्छ उहाँ। ओ मैले भने आइते उहाँ नै हो, आइते हो मेरो नाम।
भाइको मायाले चुम्बकले ताला
जे काम गर्छु।
नेपालमा धेरै कलाकारहरूलाई फाइट सिकाउने मान्छे उयो है।
नमस्ते, म आइत तामाङ।
दानवीमा पूजा शर्माको फाइटको धेरै प्रशंसा भएको थियो नि, पूजा शर्मालाई पनि सिकाउने मान्छे हाम्रो आइते नै हो। पल शाह पनि सिकाए होइन?
चाहिँ होइन, पछि होइन, पछि
पल होइन, पछि हो। अरू त्यो तिमीसँग सिक्ने कलाकार को को छ अरू?
त्यो सीता तामाङहरू,
सीता तामाङ एकदम lady tiger, original lady tiger चाहिँ सीता तामाङ हो क्या। यस्तो खतरा के खान्छ यार सीता तामाङ। अनि पहिला डान्स गर्ने हाम्रो के अरे कविता नेपाली, थुप्रै मान्छे यहाँबाट प्रोडक्ट भएको छ। स्टार आर्ट नेपाल हाम्रो कहाँ छ अरे त्यो ठाउँको नाम लोकेसन भन्थ्यो, बालकुमारी।
बालकुमारी, ललितपुर, खरीबट,
तपाईँहरू पनि फिल्ममा त्यस्तै फाइट डान्स गर्न चाहनुहुन्छ भने आइतियालाई सम्पर्क गर्नु होला। स्टार आर्टको नम्बर दिनु मिल्छ?
नेपाल मिल्छ।
भनिदियो,
9851072736,
फेरि एकताल भनिदियो।
9851072736।
भेट भएको थियो मेरो प्यारो भाइ,
हाम्रो भोले दाई बोलेर नबुझ्नुभयो
ल हस् त,
आदरणीय भाइ, आदरणीय भाइ मेरो जय किशन।
होला, म डिस्क्रिप्सनमा पनि हालिदिन्छु।
फेरि हामी जुटेछौँ।
तपाईँ
दाजु भाइ त हामी कुटा कुट गर्छ, मलाई कुट्छ भाइले कति माया गरी
हामीले हालसालै एउटा फिल्म गरेका थियौँ, त्यो फिल्मको नाम के अरे चाँडै फर्किआऊ।
चाँडै फर्क्यो।
चाँडै फर्किआउमा हाम्रो साँच्चैकै हानाहान परेको थियो।
हाले हाले होइन भाइले दाजु यसो माया गरे, मजाक भएको थियो।
आजकी बुहारी पछि भेट भएको छ हाम्रो भोले दाई, एकदम रमाइलो मान्छे हुनुहुन्छ। अर्को एक्साइटेड हुनुको कारण म हाम्रो सुनिल थापा दाई, राते काइला, उहाँसँग नि म धेरै पछि काम गर्दैछु। सायद तत साह्रै सप्रिस्नी बद्री पछि हो कि होइन, राज भन्ने फिल्ममा पनि थियो गरेको थियौँ। राजपछि हामी सँगै काम गर्दैछौँ सुनिल दाई र म। सुनिल थापा दाई पनि आउँदै हुनुहुन्छ अहिले। हाम्रो निर्देशक शङ्कर महर्जन, उहाँ अहिले डोल्पामा हुनुहुन्छ, उहाँ अहिले आउँदै हुनुहुन्छ। उहाँ हामी शङ्कर दाईलाई नै कुरिरहेछौँ। हामी अब एकछिनपछि मुहुर्त गर्छौँ। मुहुर्त सर्टपछि हाम्रो आजैबाट सुटिङ पनि स्टार्ट छ। अघि मैले भनिहालेँ हाम्रो यो फिल्म आजकी बुहारी चाहिँ अब आउने नयाँ वर्ष
डाइरेक्ट भनौँ।
कलाकार यहाँ आइपुगिसक्नु भएको छ।
उहाँ एउटा सिरियलको एकदम राम्रो कलाकार पनि हुनुहुन्छ। तपाईँको सिरियलको नाम के अरे भनिदिनुहोस्?
सौता मेरी बहिनी मालती सिन्दुर पोते।
सिन्दुरपति। सबै एकदम हिट सिरियल हो। आफ्नो परिचय पनि दिइहाल्नुहोस् हाम्रो मोबाइल टिभीको दर्शकहरूलाई।
मेरो नाम चाहिँ काजल भुजेल।
काजल भुजेल।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
आजकी बुहारीमा उहाँको पनि एकदम प्रमुख भूमिका छ। यहाँ ए फोटो आइसकेको रहेछ त, ऊ यहाँ माथि हुनुहुन्छ।
माइतीको आशीर्वाद लिएर जाऊ, माइतीको आशीर्वाद लिएर।
अहिलेको म्युजिक बजेर सुन्नु भएन होला। सौता भन्ने सिरियलका दुईजना कलाकार यहाँ हुनुहुन्छ।
सिन्दुर पोतेका
हामी ससुरा बुहारी,
ससुरा बुहारी यहाँ बसिरहनु भएको छ। सौता
पोते र सौता मेरी बहिनीका ससुरा बुहारी।
अब आजकी बुहारीमा चाहिँ के रोल छ त्यो फिल्म आउनै पर्छ। अब नयाँ वर्षमा थाहा पाउनुहुनेछ।
नयाँ वर्षमा
सौता अनि अर्को के अरे
सिन्दुर पोते,
सिन्दुर पोते अनि मालती।
मालती।
प्रायः जसो सबै त्यस्तै त्यस्तै नाम रहेछ है। आजकी बुहारी समेत छ सौता, सिन्दुर पोते
सिन्दुर पोते त खतरै हो नि।
सबैमा त्यस्तै नै पऱ्यो कि फेरि।
सिन्दुर पोते त देवदारी फाइट गरे, म खेले खतरै भने फिल्ममा।
ए तिमी खेलेछौ?
फिल्ममै जस्तो भने मलेसियाको रोल गरे, मलेसिया भाषा बोलेर हाबडी जाबडी गरे होइन, राम्रो गरे।
हो र? ए घरबन्ड घरबन्डा।
रोन्डा मारु दाउ। फेरि एउटा सानो प्रेस मिट गर्ने अनि सानो आफ्नै सानो प्रेस मिट।
हाम्रो आजकी बुहारीको क्यामेराम्यान अन्सारी, हाम्रो आजकल पटक पटक भेट भइरहेछ होइन। चाँडै फर्किआऊ, त्यसपछि हामी छौँ। र अहिले आएर आजकी बुहारी एकदम अहिलेको बवाल खतरनाक क्यामेराम्यान, राम्रो अर्थमा खतरनाक है फेरि। योपालि अन्सारीको धेरै काम छ यो फिल्ममा, नाइट सिन बढी छ नि त होइन। यहाँ फोटो सेसनको कार्यक्रम भइरहेछ। हाम्रो निर्देशक शङ्कर महर्जन दाई चाहिँ होइन डोल्पाबाट फ्लाइटमा चढिसक्नु भएको छ, उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउन साथ हाम्रो सुटिङ पनि स्टार्ट भइ नै हाल्छ। सुटिङ स्टार्ट हुनुभन्दा अगाडि हामी सानो एउटा मुहुर्तको कार्यक्रम पनि राखेका छौँ है। उहाँको पनि खतरनाक रोल छ है उहाँको।
अबको प्रस्तुति रहेको छ नेपाली कथा।
मेरो आँखा ठुलो हाम्रो।
अबको प्रस्तुति रहेको छ नेपाली कथानक चलचित्र आजकी बुहारीबाट फेरि पनि आयो कालो जसमा स्वर रहेको छ अनु चौधरीको भने, जसमा शब्द रहेको छ मदन ताम्राकारको भने, लय रहेको छ दीपक सन्यासीको।
खतरनाक रोल छ उहाँको। यो आजकी बुहारीको फोटो सुटको बेलामा मैले उहाँलाई देखाएको थिएँ। उहाँले त्यो फोटो सुटको बेलामा आफ्नो ठुलो ठुलो देखाउनु भएको थियो, तिलहरी झुम्का होइन। त्यो पहिला गएर मोबाइल टिभीको भिडियोमा हेर्नु होला, उहाँले देखाउनु भएको छ।
भिडियो भिडियो।
अन्सारी फ्रेम गरौँ।
आजकी बुहारीको यहाँ क्यामेरा पूजा हुँदैछ है। क्यामेरा पूजापछि मुहुर्त सर्ट हुन्छ। मुहुर्त सर्ट डाइरेक्सन गर्दै हुनुहुन्छ वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन दाई।
प्रत्यक्षमेव सुटुष्यमेव अनुरुक्तमेव सर्वत्र श्रेम कुरु हुम ह ह ह ह ह हो हम भन वज्र।
रेडी क्ल्याप है बाबु। टेक रेडी क्ल्याप रेडी, माथि उठाउनु क्ल्याप।
म उसलाई भन्छु
यस ल रोल क्यामेरा क्ल्याप बोल्नुहोस्।
सौरभ ताम्राकारको आजका बुहारी शुभ मुहुर्त।
यता आइदिनुहोस्। एक्सन।
को होस् त एउटी अबला नारी, हामी पुरुषहरूको दासी, हाम्रो खुट्टाको जुत्ता के गर्न सक्छस् तैँले? हामीले जसरी तँलाई नचाउँछौ त त्यसरी नाच्छेस्, छम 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 छम।
अरे घमण्डी पुरुष, तेरो घमण्डलाई चकनाचुर पार्नलाई दुर्गा बनेर आएकी आजकी बुहारी हो म, आजकी बुहारी।
Cut it.
भगवान की जय हो। आजकी बुहारी भाइरल भयो देश विदेश।
ल अन्सारी त्यो नै क्या होला आता छैन प्रसाद इनाइबियो।
त्यो नरौला हान्ने बेला क्या टाइम हाल्छ।
मुहुर्त सर्टको डायलग सुनेर थाहा पाइसक्नुभयो होला, म अलिकति अर्कै रोलमा छु, अलिअलि खलनायक जस्तो नि लाग्यो होला मुहुर्त सर्टको डायलग सुनेर। तर फिल्म आएपछि थाहा हुन्छ मेरो एकदमै बवाल रोल छ। मैले 150 वटाभन्दा बढी फिल्म खेलिसकेँ होइन, त्यो मध्येमा एकदमै बेग्लै रोल छ आजकी बुहारीमा। म त्यही भएर एकदमै एक्साइटेड छु। आजबाट सुटिङ पनि स्टार्ट हुँदैछ। ए के छ आजकी बुहारी आजबाट एकदम धमाधम छायाङ्कन सुरु हुन्छ। हामी दसैँको 5 दिन सुटिङ गर्दैनौँ, त्यसपछि हामी दसैँ पछाडि पनि सुटिङ गर्छौँ। सायद तिहारसम्मै पुग्ला यो सुटिङ होइन, किनभने यसमा एक्सन एकदमै बढी छ। तपाईँले देखिहाल्नुभयो अब होइन, शङ्कर महर्जन यो फिल्ममा जोडिरहनु भएको छ निर्देशकको रूपमा। नेपालमा सबैभन्दा बढी फाइट डाइरेक्सन गर्ने मान्छे अहिले देखिहाल्नुभयो हाम्रो एनबी महर्जन दाई हुनुहुन्छ, मदन ताम्राकार त्यत्रो पुरानो प्रड्युसर होइन। यो फिल्म एकदम होइन आँसु हाँसो एक्सन सबैको मिश्रण हुनेछ आजकी बुहारी होइन। एकदम एक्साइटेड छु, प्रतीक्षा गर्नु होला आजकी बुहारी। अझ के के हुँदैछ म देखाउँदै जान्छु। हाम्रो आइतेहरू यहाँ खाजा खाँदैछन्, म एकछिनमा खान्छु। यहाँबाट सबै काठमाडौँ देखिन्छ, धरहरा देख्नुभयो दर्शकवृन्द। ए धरहरा, सेतो टावर पनि भनिन्छ अहिले। को यहाँ छ धरहरा, घन्टा घर पनि देखिसक्यो। धरहरा घन्टा घर सबै देखिन्छ। खाजा खाने होइन
खाँदै खाने, अब खाजा आउँदैछ तपाईँलाई मलाई।
राजु?
हजुर खाजा आज हाँसको अन्डा जय दाइले मलाई टक्क फ्राई गरेर आउँदैछ।
खाजा के खाने?
अनि त्यहाँपछि अर्को एउटा बाघको सेकुवा, हँदै बाघको सेकुवा हाँसको अन्डा त्यो आउँदैछ दाइ दाइको मलाई आज स्पेसल।
हाँसको अन्डा हो र? ओके, मैले पनि खाजा खाइसकेँ। खाजा खाएर थुप्रै मिडियाहरूमा इन्टरभ्यू पनि दिइसकेँ। अब आजकी बुहारीको मेरो पहिलो सिन पहिलो सर्ट हुँदैछ। म यहाँ छु, ओ त्यहाँ पर कताबाट देखाउँ म। हाम्रो द्वन्द्व निर्देशक एनबी महर्जन, जसले यो आजकी बुहारीको निर्देशन पनि गर्दै हुनुहुन्छ। एनबी महर्जन दाई उहाँ पर क्यामेरा एङ्गल लगाउँदै हुनुहुन्छ। म यहाँ सर्ट दिनको लागि एकदम रेडी पोजिसनमा छु। सबले मैले दारी किन पाले, दारी किन पाले भनिरहनु भएको थियो होइन। मैले दारी पाल्नुको कारण यही फिल्म थियो आजकी बुहारी। हाम्रो निर्माता मदन ताम्राकार दाई, एनबी महर्जन दाई निर्देशक होइन, उहाँहरूले चाहिँ जय योपालि तिमीलाई दारीमा खेलाउने हो भनेर पहिले भनिरहनु भएको थियो। अरूको जस्तो खासै झ्याप्पै चाहिँ आउँदैन मेरो, तर यतिको देखिन्छ। आशिष दारी अलिअलि त देखिरहेको छ नि है। हाम्रो यहाँ आशिष नेपाल हाम्रो मिडियाका साथीहरू त्यहाँ अहिले हाम्रो इन्टरभ्यू लिएर तिमीले खाजा खाइसक्यो है? ए सँगै खाता हो नि। तपाईँले चिन्नुभयो होला आशिष नेपाल, म सँगसँगै गाली खाने मान्छे एउटा उहाँ पनि हो आशिष नेपाल। सबले कमेन्टमा त्यो कालो चस्मा लाउने दारीवाल को भनेर भन्नुहुन्थ्यो, उहाँ नै हो। उसलाई दारीवाल भन्दा भन्दै म आफै पनि दारीवाल भइसकेँ, अब यस्तै हो। तर बाह्र गाउँ फिल्म र विराज भट्ट समीर भट्टलाई होइन एकदम हाइपमा ल्याउनलाई आशिषको उता हाम्रो के अरे ज्याक होइन च्यानलको नाम एक्सप्रेस खबर, मिडिया ताजा खबर, तिम्रो के अरे ललुङमा मिडियाको धेरै ठुलो हात छ। आशिषलाई विराजले धेरै सोधेको छ है, विराजले हेरिरहन्छ मोबाइल टिभी। ल विराज ब्रो, हाम्रो आशिषले मिस you भनिरहेको छ है। आशिषको ठुलो हात छ, सम्झेर भेट्नुपर्छ। अघि टाढा हुँदाखेरि चिन्नु भएको थिएन होला यी हाम्रो आशिष नेपाल।
इन्टरभ्यू लिई गाली खाने मान्छे एउटा ऊ पनि हो, रकबन रकबन मा मु भनेर होइन। म सँगसँगै गाली खानामा एकदम हामी माहिर भएको थियौँ।
आशिषलाई गाली खाँदा नि प्राउड फिल भएको फर्स्ट टाइम।
हो र, आफ्नै मान्छेको लागि गरे हो नि त होइन आशिष? आशिष एकदम खट्या छ भन्दै थियो सबैले। त्यो कालो चस्मा लाउने दारीवाला त्यो धेरै खट्या छ भनेर भन्दै थियो। तिमीलाई पनि धन्यवाद। फिल्म हेर्दाखेरि चाहिँ सजिलो हुन्छ होइन, 2-2.5 घन्टाको फिल्म। तर 2-2.5 घन्टाको फिल्म बनाउनको लागि होइन हामीलाई सुटिङ मात्रै 2 महिना, 1.5-2 महिना सुटिङ गर्नुपर्छ। त्योभन्दा अगाडि 1-1.5 महिना फेरि प्री प्रोडक्सन होइन, अनि त्यसपछि सुटिङ सिकेपछि पोस्ट प्रोडक्सन। एउटा 2-2.5 घन्टाको फिल्म निकाल्नको लागि होइन झन्डै झन्डै 5-6 महिना पुरा होल युनिटको मेहनत परिरहेको हुन्छ। अझ विशेष गरी निर्माताको त रोकडा पनि गएको हुन्छ। एकदम निर्माताहरूलाई गाह्रो छ यार नेपालमा।
एकछिन जय जाऊ त, तिमी मलाई फ्रेम ल्याऊ।
हुन्छ, हाम्रो अन्सारी यहाँ क्यामेरा लाउँदै हुनुहुन्छ, एनबी दाई फ्रेम हेर्दै हुनुहुन्छ। अब म आफ्नो मार्कमा जाँदैछु, म जाँदैछु दाइ। आजकी बुहारीको फर्स्ट सर्ट दिँदैछु, मैबाट क्यामेरा ओपन हुँदैछ। आजकी बुहारी मैले फर्स्ट सर्ट दिएको फिल्म भगवान्को कृपाले अहिलेसम्म फ्लप भएको छैन। यो फिल्म पनि हिट होस्, एकदमै बवाल फिल्म बन्दैछ आजकी बुहारी। क्यामराम्यान र निर्देशक सर्टको बारेमा सल्लाह गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ हावा खाइरहेछौँ, आनन्दको हावा चलिरहेछ। यहाँ पछाडि हाम्रो सुप्पा खनाल गायिका पनि हुनुहुन्छ उहाँ। अस्ति भर्खर हाम्रो एउटा तिजको गीत पनि आएको थियो, के अरे गीतको बोल
गीतको बोल छमछमी नाचौँ।
छमछमी नाचौँ न यो पालीको तिजैमा भन्ने हामी दुईजनाले खेलेको थियौँ। गायिका उहाँ नै हो।
गाइडेड ओके राम्रो छ है। त्यसले कन्टेन्ट सेम पक्रेको छ यो। खतरा छ ल।
हावा खाँदै सुटिङ हेर्दैछु म चाहिँ। हाम्रो यहाँ फोटो सेसन नै चलिरहेछ। आजको हाम्रो फोटो सेसन गर्ने मान्छे चाहिँ यहाँ दुईजना मिडियाकर्मी हुनुहुन्छ। देखिरहनु, एउटालाई त देखिरहनु भएको छ, एउटा चाहिँ पर्दा पछाडि मात्रै हुन्छ। के अरे तिम्रो च्यानल कस्तो परिचय?
मेरा ललुङबा मिडिया।
ललुङबा मिडियालाई सबले सब्सक्राइब गर्नु होला, उसलाई त चिनिहाल्छ। एकदम गालीको पोको मिडिया ताजा खबर, मायाको पोको चोखो छ चोखो।
दाइ मायाको पोको चोखो चोखो होइन दाइ?
सुप्पा तिमीले पनि तिज गीत निकाल्छौ होइन, तिमीलाई चाहिँ मायाको पोको भनेर निकाल्नु मन लाग्दैन?
हजुर हजुर, मैले चाहिँ त्यस्तो अहिलेसम्म गाएको छैन,
बिस्ताराले पोल्यो,
त्यो पनि छैन।
बिहे अगाडि दिन नभरिलाई,
मैले अब हजुरहरूले खेल्ने जस्तो गाउने मान्छेले अनि त्यो
बिहे अगाडि के अरे त्यस्तो नि आछ नि
बिहे अघि दिन नभरिलाई
छैन। मैले त्यस्तो होइन, गीत त होइन, गीत चाहिँ आएको छ, मलाई बनाउँ जस्तो नै लाग्छ होइन, तर मैले अहिलेसम्म गाइसकेको चाहिँ छैन।
होइन? आछ भने के तिमीलाई चाहिँ बनाउनु जस्तो लाग्दैन नि?
अब त्यो पऱ्यो भने त गाइन्छ नि, अब जस्तो माग
आफै चाहिँ निकाल्ने त्यस्तो प्लानिङमा छ कि छैन?
त्यो प्लानिङ छैन।
मायाको पोको
चोखो छ चोखो
त्यो भने के रहेछ है?
त्यो अब खोइ राम्रै होला, केही केही होला नि त, केही भएरै त निकाले होला, नराम्रै भए त
होइन, मायाको पोको भने ठिकै हो नि त। मायाको पोको एकदम चोखो छ चोखो भनेर त होइन भन्न खोजेको त्यही हो।
माया धेरै गर्छु भने होला। अब त्यो आफ्नो बुझाइ हो।
अलिक स्टेप मात्र अलिकति मायाको पोको भनेर अलिकति अर्कै आयो कि भन्ने कुरो हो।
स्टेप चाहिँ अब चेन्ज त्यहाँ होला, तर गीतले त खासै मायाको पोको भनेपछि जे पनि बुझ्न सक्छ नि।
भने मैले चाहिँ राम्रै बुझेको थिएँ, तपाईँलाई के लाग्छ?
मलाई त एकदम ठिक लाग्छ मायाको पोको चोखो छ चोखो बिहा अगाडि दिन नभरिलाई
त्यो स्टेप आउँछ तपाईँलाई अलिअलि? ल मलाई त कन्ठै रहेछ, नाच्न नि आउँछ त्यो स्टेप।
पछि नाचौँ न सर, अहिले चाहिँ आउँदैन।
काजलले सुनेको छ कि छैन त्यो गीत?
मैले सुनेको छैन रहेछ, भर्खर सुन्दैछु।
मायाको पोको सुने छैन हो र?
होइन, यत्रो चल्या गीत हो त।
हो कि त्यो सुने?
बिस्ताराले पोल्यो चाहिँ, बिस्ताराले पोल्यो सुनेको छ?
ए सुनेको छु, सुनेको छु।
मायाको पोको नि सुने हो?
मायाको पोको चाहिँ अलिक कन्फ्युज भए सुन्यो भने थाहा हुन्छ होला।
मायाको पोको छ चोखो चोखो होइन, बिहे अघि के अरे
ए राम्रो राम्रो छ त नि गाना,
दिन्न भरिलाई।
राम्रो हो नि होइन?
राम्रो छ त नि। मायाको पोको, माया नभई संसार चल्दैन, मायाको पोको त्यो बुझ्नेमा।
सही हो। गीतकारले लेखा चाहिँ राम्रै हो, मलाई पनि राम्रै लाग्यो। मलाई शब्द चाहिँ राम्रो लाग्यो त्यो गीतको होइन, तर मायाको पोको भन्दै कता कता देखायो त्यो चाहिँ होइन। अलि आशिषले नदिन्छ
कहाँ नाच्न आउँदैन त मलाई त।
मायाको पोको भनेर त्यो।
अब त्यो कसरी भन्ने होला, केटा मान्छेले भन्ने आउन, केटी भए भन्नुहुन्थ्यो होइन।
आशिष आएर एउटा कुरा भनिदिइहाल्छु होइन, अहिले असोज 24 गतेबाट रिलिज हुन लागेको फिल्म 12 गाउँको होइन, नमस्ते, सबै मिडिया एकतिर, आशिष नेपाल एकतिर, किनभने ऊ एक्लैले होइन, ऊ लगायत उसको ग्याङ अरू पनि छ। ऊ एकजना त्यहाँ बसेर हेरिरहेको छ, एक्सप्रेस के अरे एक्सप्रेस खबर यहाँ खिचिरहेको छ, लुलुङबा के अरे ललुङबा मिडिया।
खबर प्लिज खबर। ललुङबा मिडिया।
म त छँदैछु। विराज भट्टले आशिषलाई सम्मान गर्नुपर्छ। विराज भट्ट अनि समीर भट्टले एकदमै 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 सपोर्ट गरिरहेको छ,
दाइ सम्मान गर्नुहुन्छ त?
100% गर्छ। मैले त अहिले भर गरिदिएँ कि होइन। आज विराज र समीरको तर्फबाट आशिषलाई एक कार्टुन बियर मेरो तर्फबाट।
पार्टी। Wow, success party.
काट्दियो। मायाको पोको कसैले नाचेन नि। मायाको पोको छ चोखो चोखो, बिहे अघि दिन्न बारीलाई, अचम्म छ। तर त्यो तिजको ओरिजिनल गीत चाहिँ सुपाले निकालेको थियो क्या, यसपालिको तिजमा नाच्ने यो छमछमी भनेर होइन। मैले र सुपा अनि त्यसपछि के अरे शुभेच्छा थापाले, हाम्रो पुरानी नायिका शुभेच्छा थापाले हामीले नाचेका थियौँ। त्यो गीत अहिले पनि छ युट्युबमा, गएर हेर्नु होला। ओरिजिनल तिज गीत त्यो हो क्या। सुटिङ एकदमै चलिरहेछ आजकी बुहारीको। अहिले दिउँसोको लगभग कति बज्यो, मोबाइलले खिचिरहेको छु, घडी लगाएको छैन। लगभग 3 3:30 जति भयो होला। अहिले सबै खाना खाँदै हुनुहुन्छ वरिपरि सबैतिर। अब आजकी बुहारीको बेला बेलामा मोबाइल टिभीमा सुटिङ रिपोर्ट आइ नै रहन्छ, हेर्दै गर्नुहोला। मोबाइल टिभीलाई सब्सक्राइब पनि गर्नुहोला। अब यो खाना खाएपछि चाहिँ यहाँ यो एकदमै एकदम घुमाउरो बाटो छ, यो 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 के अरे येल्ला भिल्ला रिसोर्ट आउने। यहाँ बाइक र मेरो गाडीको कालीको पनि आज सिन छ, कालीको र बाइकको चेजिङको सिन छ। त्यसमा म आफै अब गाडी चलाएर हिँड्नुपर्ने हुन्छ, त्यो बेला म खिच्न पाउँदैन। त्यही भएर आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला। आजको बुहारीको बेला बेलामा केही इन्ट्रेस्टिङ चिज आयो भने सुटिङ रिपोर्ट तपाईँहरूको माझ आउने नै छ र अन्य भिडियोहरू पनि आउने नै छ। हस् त, धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला।